दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आयोजना निर्माणमा ढिलाइ, सुनकोशी मरड भेरी बबईका ठेक्का यथास्थितिमा रहँदैनन्। कुलमान घिसिङको भनाई। जेनजी आन्दोलन रवि लामिछाने जोडिएका धेरैजसो फाइल जलाएर खरानी पारियो। निर्वाचन उच्च प्राथमिकता। प्रधानमन्त्री नियुक्त शाह सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको छलफल। निर्वाचनको सामग्री खरिदमा अब स्पष्ट रूपमा लाग्न सुशीला कार्कीको निर्देशन, यसबारेमा पनि विशेष जानकारी। जेनजी आन्दोलन हाई प्रोफाइल जोडिएको फाइल खोजी खोजी नष्ट किन गरिँदैछ यस्तो हरकत? कुलमानको निर्देशनका बावजुद नागढुङ्गा सुरुमार्ग दशैंमा चलाउन जापानी ठेकदार अनिश्चित देखिएपछि निकै ठुलो तनाव। अल्पमतमा सरकार, संशयमा निर्वाचन। प्रधानमन्त्री सुशीला कार्कीले आफू नेतृत्वको सरकारलाई कतिको सफल बनाउलिन्। अब भ्रष्टाचारका फाइल कसरी फोल्दैछ सरकार? सुध्रिने छाँट नदेखेके हुन् त दलहरूले, यस्तो छ पछिल्लो रवैया। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा जुन जेनजी पुस्ताले ल्याएको यो अन्तरिम सरकारले अब कसरी अगाडि बढ्छ भन्ने चासोको विषय समेत बनिरहेको छ। यसबीच निर्वाचन गराउनु पर्ने सुशीला कार्कीलाई बाध्यकारी अवस्था रहेको छ। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीले निर्वाचनको तयारी सम्बन्धमा छलफल गरेका छन्। छलफलका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते नै सम्पन्न हुने गरी निर्वाचनको तयारी गर्न निर्वाचन आयोगका पदाधिकारीलाई आग्रह गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले चुनावी सरकार भएकाले चुनाव कसरी गराउने र तयारी के कस्तो हुँदैछ भन्ने सम्बन्धमा निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्रीलाई जानकारी गराएको बताएका छन्। छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको मितिमा निर्वाचन हुने नहुने सम्बन्धमा संशय व्यक्त गरेका छन्। आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको तयारीबारे एकदमै सहज वातावरणमा छलफल भएको जानकारी गराउँदै भने प्रधानमन्त्री निर्वाचन सकिन्छ कि सकिन्न भन्ने विषयमा द्विविधामा हुनुहुन्थ्यो। हामीले निर्वाचन हुन्छ भनेर विश्वस्त तुल्याएका छौँ। आयोगका अनुसार छलफलमा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, स्वतन्त्र, भयरहित, निष्पक्ष र मितव्ययी रूपमा सम्पन्न गर्नु नेपाल सरकारको उच्च प्राथमिकताको विषय भएको बताएका छन्। उनले निर्वाचन आयोगलाई आवश्यक पर्ने स्रोत साधन र जनशक्ति सरकारले उपलब्ध गराउने बताउँदै शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइने, निर्वाचनका लागि अनुकूल वातावरण तयार गर्न सरकारवालासँग छलफल गर्ने धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्रीले संशय व्यक्त गरेको सम्बन्धमा कानुन मन्त्री सिन्हाले भनेका छन्, चुनावी सरकार रहेको र मिति तोकिएकाले चुनाव गर्ने पर्ने हुन्छ। के कस्ता अवरोध छन् र कसरी हटाउन सकिन्छ भन्ने सम्बन्धमा विस्तृत छलफल भएको छ। प्रधानमन्त्री कार्यालयमा आयोगका पदाधिकारीहरूले करिब 1 घण्टा बिताएका थिए। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन तयारीका सम्पूर्ण कार्य तत्काल अगाडि बढाउन आयोगका पदाधिकारीले आग्रह गरेको जानकारी दिएका छन्। प्रवक्ता भट्टराईका अनुसार कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचन सामग्री मौजात रहेको र मौजातमा नभएका अन्य सामग्री प्रतिस्पर्धात्मक तरिकाले खरिद गर्ने, राजनीतिक दल लगायत सरकारवालासँग समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरिन्। छलफलमा आयोगले निर्वाचन सम्पन्न गर्न आवश्यक जनशक्ति स्रोत साधनबारे जानकारी गराएको थियो। प्रवक्ता भट्टराईले भने आयोगले प्रारम्भिक तयारीबारे जानकारी गरायो। सरकारसँग नियमित सम्पर्कमा रहेर तयारी आवश्यकताबारे आगामी दिनमा थप छलफल हुने समेत बताइएको छ। अब सरकार कुनै पनि हालतमा निर्वाचन गराउने तयारीका स्वरूप अगाडि बढेको स्रोतले बताइरहेको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका कागजहरू जलाएर नष्ट पारिएका समाचारहरू यत्र त्यत्र सर्वत्र रूपमा बजारमा आइराखेका छन्। जेनजी आन्दोलनको क्रममा रासोपाका सभापति रवि लामिछानेका मुद्दा सम्बन्धी मिसिल पनि जलाइएको पाइएको छ। अदालतमा हाई प्रोफाइल भएका व्यक्ति जोडिएका सबै फाइल खोजी खोजी ध्वस्त पार्ने क्रम लामिछाने विरुद्धका फाइल पनि जलेको पाइएको छ। नखो जेलबाट रासोपा सभापति रवि लामिछाने निस्किएर उत्सव मनाए लगतै कास्की अदालतमा आगो लगाएर सूर्यदर्शन सहकारीको फाइलमा जलाइएको थियो। कास्कीमा पनि सुरुमा अदालतमा आगो लगाइएको थियो। आक्रमणकारीहरूले रवि लामिछाने जोडिएका धेरैजसो फाइल ध्वस्त पारेको स्रोतले बताएको छ। कास्की र चितवन जिल्ला अदालतमा पनि आगजनी भएको थियो। कास्कीमा प्रदर्शनकारीहरूले भदौ 23 गतेदेखि नै जिल्ला अदालत आसपास प्रदर्शन गरेपछि दिउँसो निषेधाज्ञा जारी गरिएको थियो। जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयमा पनि आगो लगाइएको त्यहाँबाट काठमाडौँ आएका एक प्रहरी कर्मचारीले भने कास्की जिल्ला अदालतमा प्रदर्शनकारीहरूले सुरुमै 3 नम्बर फाटलाई निशाना बनाएको थियो। उक्त फाटमा रवि लामिछाने विरुद्धको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी मुद्दा सम्बन्धी मिसिल भएको स्रोतले बताएको छ। रवि लामिछानेका मुद्दाका फाइलहरू धमाधम खोजी खोजी प्रदर्शनकारीहरूले जलाएपछि राजसभाभित्र निकै ठुलो शङ्का उपशङ्का बढेको छ। राजसभा पनि यस विध्वंसकारी षड्यन्त्रमा सामेल थियो भन्ने आरोप समेत लाग्ने गरेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने भदौ 23 र 24 गते जेनजी आन्दोलनले राजनीतिक दलहरूलाई जबरजस्त सन्देश दिएको छ। पार्टी रिफर्म गर, पुराना नेताहरूले सन्यास ल्याऊ। आन्दोलनपछि सेनाको सुरक्षामा रहेका नेताहरू धमाधम सार्वजनिक हुँदै आफ्ना जलेका कार्यालयहरूको अवलोकन गर्न थालेका छन्। त्यसक्रममा उनीहरूले अझ भव्य पार्टी कार्यालय बनाउने उद्घोष गरे, तर हामी सुध्रिन्छौँ, नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्छौँ भनेर भनेनन्। यसबाट देखिन्छ उनीहरूले सुध्रिने छाँट देखाएका छैनन्। तिनी प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा जेनजी आन्दोलनपछि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस तीव्र रूपमा उठेको छ, तर नेतृत्वमा बसेकाहरूले कुनै पनि जवाब दिएका छैनन्। माओवादी केन्द्रले विशेष महाधिवेशनको कुरासम्म ल्याएको छ। काङ्ग्रेस एमालेमा भने बहस मात्रैमा सीमित छ। वैकल्पिक पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि नेतृत्व र पार्टी पुनर्संरचनाको बहसले ठाउँ पाएको छ। मधेस केन्द्रित सबैजसो दलमा पनि यो विषय उठान भएको छ, तर नेतृत्वमा बसेका नेताहरू टसको मस भएको देखिएको छैन। जेनजी आन्दोलनको मर्म अनुसार पुराना नेताहरूले पार्टीभित्र नयाँ पुस्तालाई अगाडि नसार्ने नै हुन् त, फेरि पनि उनीहरूले नै पार्टीमा हाबी हुँदै हुन् त? के साँच्चीकै यो बुढा नेताहरू अब नसुध्रिने बाटोमा लागेका हुन् त? आम जनताको चासोको विषय समेत बनेको छ, जसले गर्दा पुराना दलहरू नसचिए देश नै सकिने बाटोतर्फ जान सक्ने सम्भावना बढेको छ। जसले गर्दा पनि यतिखेर पुराना दलहरू सकिने कि सच्चिने भन्ने अवस्थामा रहेका छन्। साथै यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरूलाई देशभक्त बनाउनु पर्ने बताएका छन्। जेनजी आन्दोलनका कारण गत भदौ 24 गते सत्ता छोड्न बाध्य ओली भक्तपुरको गोन्डोमा झरेर राजनीतिमा सक्रिय भएका छन्। उनले गोन्डोमा आफै बसेको घरमा भेट्न आएका युवाहरूलाई मंगलबार सम्बोधन गर्न भ्याएका थिए। ओलीले भनेका थिए, देशप्रति माया गर्ने जिम्मेवार र सभ्य युवाको आवश्यकता छ। असभ्य गैर जिम्मेवार हुनु युवाको कुरा होइन, कर्तव्य बिर्सिने होइन, पढाइमा लाग्ने, छलकपट नगर्ने, असल चरित्र सिकाउने संस्कार बनाउनुपर्छ। उनले सामाजिक सञ्जालमा हल्का गतिविधिमा मात्र रमाउने प्रवृत्तिले युवालाई कमजोर बनाइरहेको उल्लेख गर्दै भने, डिजिटल प्लेटफर्म सदुपयोग गर्ने हो, काम नदिने संस्कार तन्नुपर्छ। नेपाललाई इमान्दार र कर्मठ मानिसहरू चाहिन्छ। देशमा हालै भएका घटनाबारे टिप्पणी गर्दै ओलीले भने, यो देश हाम्रो हो, हामीले नै बनाउनुपर्छ। तर अरूको उचालीमा गएर सिंहदरबार जलाइयो। देशलाई माया गर्नेले सिंहदरबार पक्कै पनि जलाउँदैन। त्यो योजनाबद्ध काम हो, घुसपटिया तत्त्वले जलाएका हुन्। उनले देश र इतिहासलाई माया गर्ने मान्छेहरूले सिंहदरबार जलाउन नसक्ने बताएका छन्। सिंहदरबार कसले जलायो? देश र इतिहासलाई माया गर्ने मान्छेले जलाउन सक्दैन, पक्कै पनि जलाएन। अरू कुनै घुसपटिया तत्त्व जो पहिले नै भन्दै थिए त सिंहदरबार जलाउँछु भनेर घोषणा गर्दै थिए। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको धेरैपल्ट हो। यो एउटा योजनाबद्ध काम हो। यस्तो कुरामा हामीले बुझ्नुपर्छ। बादल लाग्यो भन्दैमा हट्दैन भन्ने हुँदैन, साँझ पर्यो भने भोलि उज्यालो हुन्छ भन्ने कुरा विश्वास गर्न र उज्यालो हुन्छ भन्ने उनले मान्न समेत आग्रह गरेका छन्। आफ्नो सम्बोधनमा उनले युवालाई हिम्मत नहार्न र निरन्तर सङ्घर्ष गर्दै अगाडि बढ्न समेत आग्रह गरेका छन्। केपी शर्मा ओलीले सभ्यता विकास गरेर अगाडि बढाउन सकिने हो भने नेपाल जिम्मेवार र सभ्य मानिसहरूको देश बन्न सक्छ। उनले भने, नेपाल इमान्दार र कर्मठ मानिसहरूले बनाएको देश हो भन्ने पार्नुपर्छ। नेपाल अत्यन्तै जिम्मेवार र सभ्य मानिसहरूको देश हो। एउटा सभ्यताको लामो इतिहास भएको देश हो। जेनजी आन्दोलनपछि देशमा ठूलो क्षति भएको छ। यसबाट देशलाई उठाउनु पर्ने र देश बनाउने कुरामा हरेस खानु हुँदैन। हामीले नै बनाउने हो देश, बाहिरको व्यक्ति आएर देश बनाउँदैन। साथै नेपालको 23 र 24 को विध्वंसकारी घटनाले यतिखेर विदेशका मुलुकहरूमा नेपालीहरूलाई भिसा नदिनु पनि एउटा ठुलो दुखद खबर भएको समेत उनले बताइरहेका छन्। अब हेर्दा हेर्दै विदेशीले समेत नेपाललाई भिसा नदिने प्रक्रिया सुरु भएको छ। साउदी, मलेसिया, कुवेत लगायतका, कोरिया, युएई, कतार लगायतका देशहरूले नेपाललाई अब कालो सूचीमा राखेको छ केही समयको लागि र नेपालीहरू कामदारहरूलाई यी उक्त देशहरूले भिसा नदिने भएका छन्, जसले गर्दा ओलीले चिन्ता व्यक्त गरेका छन्। यो षड्यन्त्रपूर्वक र नेकपा एमाले र ओलीलाई सिद्धाउनको लागि गरिएको हो भन्दै उनले आक्रोश व्यक्त गरेका छन् र अरूको लैलैमा नलागेर नेकपा एमाले अब धुलो टकटकाउँदै खरानी टकटकाउँदै उठ्ने दावी गरेका छन्। देशमा विध्वंसकारी घटनामा मुछिनेहरूलाई तुरुन्तै सरकारले कारवाही गर्नुपर्ने ओलीको भनाइ छ।